आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। हा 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 हा, तिमी गएदेखि मलाई के के भो, तिमीले सोच्नै सकेनौ। हा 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 हा, तिमी गएदेखि मलाई के के।
दर्शकवृन्द, आफ्नो गीत गाउने चाहना पुरा गर्न दाङकी एक चेली काठमाडौँ आएकी छिन्। यति बेला आज हामी उहाँसँग जोडिएका छौँ। हेरौँ उहाँको प्रतिभाले यो गीत सङ्गीतको विशाल उद्योगमा प्रतिस्पर्धा गर्न सक्छ या सक्दैन, उहाँको भाग्य र भविष्य गीत सङ्गीतबाट के छ त, यो अन्तर्वार्ताले पनि केही निर्धारण गर्नेछ। हाम्रा तमाम दर्शकहरूले उहाँको अन्तर्वार्ता हेरिसकेपछि के कुरा कमेन्ट गर्नुहुन्छ र बहिनीको भविष्य कतातिर लैजाँदा ठिक हुन्छ कमेन्ट गर्दै जानुहोला। हामी बहिनीसँग जोडिएर कुराकानी गर्छौँ। कुराकानी सुरुवात गर्नुभन्दा अगाडि एउटा गीत सुनौँ।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
आमासँग बिछोडिएको कुरा गर्नुभयो, के साँच्चीकै बिछोडिनु भएको छ?
हजुर। साँच्चीकै नै। अब मेरो मम्मी चाहिँ म 6 वर्षको हुँदाखेरिबाट चाहिँ विदेश जानुभएको, अनि त्यही भएर यो गीत गाउँदा पनि कस्तो अहिले म गाउन पनि सकिरहेको थिएन कि हल्का इमोसनल फिल। अनि यो गीत गाउँदा चाहिँ मलाई मम्मीको याद आउँछ कि, अनि त्यही भएर मैले राम्रोसँग गाउन पनि सकेको थिएन, हल्का भित्र मन भक्कानेको थियो, त्यही भएर राम्रो स्वर पनि खुल्न पाएन कि, इमोसनल फिल भयो। यो गीत सुन्दा चाहिँ मलाई आफैबाट नै कस्तो मनदेखि भक्कानिएर आउँछ कि।
तपाईँलाई जन्म दिने आमा, तपाईँको माता, तपाईँ 6 वर्ष हुँदा चाहिँ वैदेशिक रोजगारमा जानुभयो, कुन देश?
हजुर हजुर हजुर, कुवेत जानुभयो।
ए, भनेपछि बाल्य अवस्थामै तपाईँ चाहिँ आमाको त्यो न्यानो काख र स्नेह पर्याप्त पाउनु भएको छैन।
नै, अब 6 वर्षको हुँदाखेरिबाटै मम्मी अब विदेश जाने आउने गर्नुभयो। अनि त्यसपछि अब खासै अब आमाको अब मम्मीको माया चाहिँ मैले मेरो दिदीबाट पाएँ।
ए,
हजुर।
हजुरको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ अनु सोनि, घर मेरो दाङ तुलसीपुर 1 भम्के।
घर? दाङ तुलसीपुरको मान्छे के को सिलसिलामा काठमाडौँ बस्दै आउनु भएको छ त?
म चाहिँ अब घरदेखि चाहिँ अब यतै बस्छु अनि साङ्गीतिक क्लासहरू पनि ल्याउँछु अनि यही फिल्डमा लागेर चाहिँ आफ्नो भविष्यलाई अगाडि बढाउँछु भन्ने एउटा सपना इच्छा बोकेर चाहिँ म यहाँसम्म आएको।
त्यो सपना चाहिँ कहिलेदेखि देख्न थाल्नुभयो?
सपना मैले अब पहिला म गाउन त पहिल्यैबाट गाउँथेँ, अब स्कुलहरूमा कलेजहरूमा पनि गाउँथेँ। अनि सबैजनाले चाहिँ राम्रो छ, प्रयास गर्यौ भने तिमी पनि एक दिन राम्रो गायिका बन्छौ, अनि हार कहिले पनि नखानु, अघि बढ्दै जानु, तिम्रो भविष्य राम्रो हुन्छ भनेर चाहिँ सबैजनाले भन्ने। किन भन्दाखेरि मान्छे अब जन्मिन बित्तिकै हिँड्न कसैले सिकेको हुन्न। किन भन्दाखेरि अब सबै कुरा मान्छेले एकैचोटि जानेको भए, किनभने अहिलेको यो दुनियाँ भनेको एउटा प्रतिस्पर्धाको दुनियाँ हो। त्यसमा चाहिँ आफूले हार नखाएर प्रतिस्पर्धी भएर चाहिँ अघि बढ्यो भने एक न एक दिन सफल भइन्छ। अब सफलता भन्ने कुरा छिटो कसैलाई पनि मिल्दैन। यदि सफलता भन्ने कुरा छिटो मिल्थ्यो भने मान्छे यस्तो प्रतिस्पर्धाको माहौल नै बन्थेन होला। अनि त्यही भएर चाहिँ
भनेपछि आफ्नो स्वरप्रति तपाईँ विश्वस्त हुनुहुन्छ, तपाईँ चाहिँ केही गर्छु भन्ने त्यो अठोट छ,
गर्छु। अनि यता आएँ। अब मैले अब सबै खासै कुरा त थाहा छैन होइन। अब मेरो स्वर 100मा 100% राम्रो छ, म आफूले आफूलाई पनि भन्दिनँ, ममा पनि धेरै कम।
त्यो आँट चाहिँ छ।
हजुर,
अब यो चाहिँ दर्शकहरूको हातमा रहन्छ है।
मैले हिम्मत चाहिँ हारेको छैन।
अनि किन भन्दाखेरि अब मैले पहिल्यैदेखि भन्ने गर्थेँ परिवारमा पनि, मेरो चाहिँ भविष्यमा गएर कलाकार बन्ने सपना छ, मलाई चाहिँ विदेश जानु मन छैन, यहीँ केही गर्नु मन छ भन्दाखेरि अनि मम्मीले पनि हुन्छ गर नि त छोरी भनेर नै मलाई यहाँसम्म आएको।
ए ल एउटा गीत।
हजुर। यो वयसमा बतासिँदै नआउन अतासिँदै, के थाहा भोलि कल्पे रुनु छ कि निसासिँदै, रुनु छ कि निसासिँदै, नआऊ सामु यसरी। बस यति नै। हल्का नर्भस फिल भइरहेको छ कि त्यही भएर पनि स्वर हल्का कामिरहेको जस्तो भइरहेको मलाई।
ए होइन, नर्भस नहुनुहोस्।
हजुर।
वयसको कुरा निकाल्नुभयो गीतको माध्यमबाट, कति वर्ष पुग्नुभयो?
म अहिले 17 वर्षको भएँ।
ए 16-17 को त्यो लर्के जवानमा तपाईँ प्रवेश गर्नुभएको छ
हजुर।
भनेपछि अब त घर बसाउने, वैवाहिक जीवनको सुरुवात गर्ने उमेरको नजिक नजिक पनि पुग्दै हुनुहुन्छ।
होइन, यस्तो हुन्छ किन भन्दाखेरि एउटा दुःख बुझेको मान्छेले चाहिँ अहिले त्यस्तो अब सोच्न सक्दैन। किन भन्दाखेरि मेरो चाहिँ अब
के तयारी गर्ने, के सुरसार गर्ने उमेर त हो नि, होइन?
नै हो, तर मलाई चाहिँ अब घरको जुन मैले बच्चैदेखि जुन एउटा पीडा भोग्नु पर्यो आमादेखि टाढा भएर, त्यो कारणले पनि मलाई कस्तो फिल हुन्छ भन्दाखेरि अब म 6 वर्षको हुँदाखेरिबाट मेरो मम्मी विदेश जाने गर्नुभयो नि त। अनि अब मेरो अब मम्मीको बुढेसकाल पनि लाग्न लागिसक्यो। अनि मलाई के सोच आउँछ भन्दाखेरि मैले चाहिँ कहिले कमाउने भएर अनि मेरो मम्मीलाई अब घरै बसाल्ने होला। अब मलाई पनि इच्छा चाहना रहर हुन्छ होला नि त। अरू सबै अब चाड मलाई अब धेरै मन रुवाउने भनेको चाहिँ चाडपर्वमा के अब सबैको घरमा आमा बाबा भएर रमाइलो हुन्छ, तर हाम्रो घरमा चाहिँ अब बाबा पनि बिरामी, बाबा दिदी दादा हामी मात्र हुने, मम्मी नहुने। अनि त्यसो गर्दा चाहिँ हल्का मन भित्रैबाट भक्कानिएर आउँछ।
भनेपछि सानैबाट काँधमा ठुलो जिम्मेवारी आइपर्यो, धेरै सङ्घर्षमय तरिकाले अहिले तपाईँ चाहिँ यो उमेरमा पुग्नु भएको छ।
हजुर। हजुर।
जिन्दगी के हो र दुःख के हो भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ।
हजुर, दुःख के हो अनि पैसा नहुँदा आफ्नाले कतिको हेला गर्ने रहेछन्, पैसा नहुने भने आफ्नोले पनि चिन्ने रहेनछन् भन्ने दुःख के हो मैले चाहिँ राम्रोसँग भोगेर अब मलाई अब आउने जिन्दगीमा त्यस्तो प्रकारको दुःख आए पनि म राम्रैसँग सामना गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि मैले धेरै पीडा भोगिसकेँ नि त अब त्यति सानो उमेरमै। अब मैले 6 वर्षको उमेरमा अब हजुर नै सोच्नु न होइन, म त अब राम्रोसँग अब मलाई केही कुरा खासै पनि थाहा थिएन होला होइन। अब मेरो चाहिँ बाबा बिरामी हुने सानैबाट बिरामी भइराख्ने, अनि हाम्रो भविष्यको लागि छोराछोरीको भविष्य सोचेर चाहिँ मम्मी विदेश जानुभएको।
के चाहिँ बाध्यता आइलाग्यो, आमाले तपाईँहरूलाई सानै उमेरमा, बाल्य उमेरमै छोडेर चाहिँ विदेशिनु पर्यो?
यस्तो भयो, मेरो बाबा चाहिँ पहिल्यैदेखि बिरामी भइराख्ने, अनि ठ्याक्क मेन आन्द्रा फुटेर चाहिँ यता कोलपुरमा अपरेसन भयो बाबाको। अपरेसन सक्सेस पनि भयो, घर पनि आयो। त्यसपछि चाहिँ अब अपरेसनमै केही अब कमी कमजोरी भनौँ कि अब भगवान्को दैवको लीला भनौँ, त्यसपछि चाहिँ मेरो बाबा अब त्यस्तो प्यारालाइसिस भएको पनि नै, तर हिँड्न नसक्ने, हिँड्दाखेरि घुँडाहरू समात्ने, गाह्रो हुने त्यस्तो भयो। अनि धेरै औषधि गऱ्यो हामीले, कहाँ के भन्ने कहाँ के भन्ने। अनि अहिले चाहिँ यता काठमाडौँको रातो पुल भन्नेबाट दबाई खाइरहनु भएको छ र अनि अब डक्टरले पनि भन्नुहुन्छ यो चाहिँ निर्मूल हुने रोग होइन, नमरुन्जेल दबाई खानुपर्छ भन्नुहुन्छ।
भनेपछि बुवाको उपचारका लागि पैसा जुटाउन तपाईँको मम्मी तपाईँ 6 वर्ष हुँदादेखि नै विदेशमा पसिना बगाइराख्नु भएको छ, सन्तानहरूको भविष्यका लागि र श्रीमानको उपचारका लागि।
हजुर। हजुर।
चाडपर्वहरू कसरी बित्छ तपाईँहरूको?
अब चाडपर्व त अब मम्मी आफ्नो आमा बिना त अब बाबाभन्दा पनि प्यारो शब्द लाग्ने आमा नै हो सबैलाई संसारमै। अब आफ्नो आमाको काखदेखि टाढा हुँदा अब अरू परिवारमा आफ्नो आमा बाबासँगै भएर दसैँहरूमा टिकाहरू लगाइदिँदा अनि हाम्रो पनि मम्मी बाबासँगै बसिदिएको भए अनि कस्तो रमाइलो हुन्थ्यो होला। हामी पनि आफ्नो मम्मीको साथमा बसेर चाडपर्वहरू मनाउन पाएको भए कस्तो हुन्थ्यो होला भनेर चाहिँ अब हल्का मन भकानिन्छ। अनि म भिडियो कलमा कल गर्नुहुन्छ अनि मम्मी पनि रुनुहुन्छ अनि हामी पनि रुन्छौँ, अब नर्भसै भइहाल्छ नि त।
के भनेर सम्झाउनुहुन्छ मम्मीले?
मम्मीले त अब के भन्नु नि, अब तिमीहरूकै भविष्यको लागि आएको छु। अनि अब बाबा त्यस्तो भएपछि म आएको, केही टेन्सन नगर, अब एक न एक दिन तिमीहरू ठुलो भएर कमाउने भयो भने म घरै बसौँला, हाम्रो पनि घर बस्ने सुखका दिन आउलान् भन्नुहुन्छ मम्मीले।
कहिले कमाउने, कहिले रमाउने, कहिले चाहिँ आफ्नो परिवारसँग चाडपर्व मनाउने भन्दा भन्दै आमाको उमेर बुढेसकालमा छोयो।
हजुर।
तर बुवाको निदान हुन सकेन, उपचार गरेको गरे, औषधि खुवाएको खुवाइ हुनुहुन्छ।
हजुर।
निरन्तर रूपमा विदेशमा रगत र पसिना बगाएर आमाले चाहिँ पैसा पठाउनुहुन्छ र के अरे पसिनाको खोलो बगाए सँगसँगै यहाँ नेपालमा चाहिँ बुवाको औषधि किन्नेमा तपाईँहरूको पैसाको खोलो बग्छ।
हजुर।
जसले गर्दा अभावै अभाव, सङ्घर्षै सङ्घर्ष, त्यो सङ्घर्षको जालोभित्र तपाईँहरू हुर्किरहनु भएको छ।
हजुर एकदम।
सबैभन्दा धेरै कति बेला के कुराले पिरोल्छ जिन्दगीमा?
अब त्यो त अब पैसा नहुँदाखेरि मलाई चाहिँ म चाहिँ के सोच्ने यहाँसम्म आइपुगेको भन्दाखेरि जसले अब पैसा नभएर हेपेको थिएँ नि हामीलाई, अब यिनीहरूसँग त्यस्तो केही गर्ने क्षमता छैन त्यो भनेर हेपेको थिएँ। अनि मेरो मम्मी जुन हाम्रो खुसीको लागि यत्रो वर्षसम्म विदेश बस्नु परेको छ, त्यो म चाहिँ यहाँ आइसक्यो भने केही न केही आफू सफलता भएर नै मेरो मम्मीले छिटै नेपाल फर्काउने र अनि जसले मलाई केही गर्न सक्दैन, यसको छोरीले केही पनि हुन सक्दैन, अनि यिनीहरूको जिन्दगी यसरी नै बित्छ भन्नेहरूको अघि केही न केही गरेर देखाउँछु म पनि, मेरो बाबा मम्मीले जन्माएको छोरी हो भन्न लायक बनाउँछु भनेर चाहिँ यहाँसम्म आएको।
त्यो आँट
सबैभन्दा पिरोल्ने भनेको त अब मेरो मम्मी मेरो साथमा भइदिए हुन्थ्यो, सँगै मम्मीसँगै बस्ने, खाने, सुत्ने, उठ्ने।
दुःख सुख साट्न पाए हुन्थ्यो मम्मीसँग, होइन?
हजुर। अब देख्छु कि अब घर तलतिर माथितिर सबैजनाको मम्मीहरू आफ्नै साथमा हुनुहुन्छ नि त। अब जस्तो अब केही भयो भने अब आफूले कतिपय कुराहरू आफ्नो बाबालाई भन्न सकिँदैन नि त, जति मम्मीलाई भन्न सकिन्छ। अनि कहिले म चाहिँ बिरामी भएको बेला, अलिक धेरै गाह्रो भएको बेला चाहिँ एकदम मम्मीको याद आउँछ कि यदि मम्मीको भए, मम्मी यहीँ भइदिएको भए मम्मी मलाई यस्तो भयो उस्तो भयो भन्थ्यो होला भनेर। सबभन्दा पिरोल्ने मेरो मन भक्कानिने भनेको चाहिँ मम्मी साथमा भइदिए हुन्थ्यो भन्ने कुराले।
कहिलेकाहीँ अभावको त्यो चरणसम्म पुग्नु भएको छ, भोकै सुत्नुपर्ने, भोकै बस्नुपर्ने त्यस्तो रातहरू छ कि छैन? पैसाको अभावका कारण, खाद्यान्नको अभाव त्यस्तो
अब त्यो त हजुर, अब त्यो अब म बुझ्ने भएदेखि त अब त्यस्तो त अब भएको छैन, तर म नबुझ्ने म सानै हुँदा चाहिँ त्यस्तो भएको थियो अरे धेरैचोटि।
छैन।
अनि अब मम्मीले धेरै सङ्घर्ष गर्नुभएको अरे के मम्मीले हाम्रो लागि चाहिँ, बाबा पहिल्यैदेखि बिरामी हुने, अनि मतलब आफूले अब केही बेच्न जाने बजारहरूमा अर्काको काम गरेर हामीलाई पाल्नुहुन्थ्यो अरे। अनि पछि अब सबै कोही नहुनेको दैव हुन्छ भने जस्तै, अनि ठ्याक्क मम्मी अब त्यस्तै तालमेल मिलेर विदेश जानुभयो। त्यो पछि चाहिँ अब त्यस्तो खानै त्यस्तो नपुग्ने, त्यस्तो धौधौ हुने त मैले थाहा पाएदेखि चाहिँ, म बुझ्ने भएदेखि चाहिँ मैले त्यस्तो भएको छैन। तर म सानो माया पिरैमा बिसाई हाँसौन, मनैको सानो घरै शृङ्गारी बसौन, छहारी तिमी भए शीतल खोजौला, हो छहारी तिमी भए शीतल खोजौला। हा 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 हा, तिमी गएदेखि मलाई के के भो, तिमीले सोच्नै सकेनौ। हा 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 हा, तिमी गएदेखि मलाई के के भो, तिमीले सोच्नै सकेनौ। अरूकै कुरा सुनेर हिँड्यौ, मलाई कहिले सोधेनौ, मलाई कहिले सोधेनौ। तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ तिम्रो मन बदलिएछ। हा हा। यति नै। देश मुटुमा राख्छु मेरो देश, हो आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, परेलीमा सजाउँछु मेरो देश।
ल, देशलाई पनि माया गर्नु हुँदो रहेछ भन्ने कुरा प्रश्न भयो है यो गीतबाट। हुन्छ, कुराकानीलाई आजको लागि यहीँ बिट मार्छौँ। तपाईँको गीतहरू पनि प्रस्तुत गऱ्यौँ। अब आम दर्शकहरूले के भन्नुहुन्छ त, उहाँहरूको प्रतिक्रिया के रहन्छ, तपाईँको भाग्य र भविष्य कतातिर निर्धारण गर्दा ठिक होला, यहाँनिरबाट पनि तपाईँले आफ्नो जिन्दगीको आगामी अध्याय मोड्न सक्नुहुन्छ या त यसैमा अझै सङ्घर्ष गर्न सक्नुहुन्छ।
म सबै कुरामा सक्षम छु पनि भन्दिनँ, म धेरै कमी कमजोरीहरू होला। अनि अब मेरो कमी कमजोरीहरू चाहिँ हजुरहरूले अब यसमा यो नानीको यसमा कमजोरी छ, यो कुरामा यो कुरालाई अब सुधार भनेर भन्नुभयो भने म त्यही अनुसारले अघि बढ्नेछु र मलाई धेरैभन्दा धेरैले माया गरिदिनु होला। अनि म चाहिँ अब छिट्टै कलाकार बनेर आफ्नो नाम चिनाउन सकेँ भने चाहिँ म मेरो मम्मीलाई अब नेपालमै बसेर, मेरो मम्मी नेपालमा बस्ने र मैले चाहिँ अब मम्मीले अहिलेसम्म पाल्नुभयो, अब आउने दिनमा चाहिँ मेरो मम्मीलाई चाहिँ मैले कमाएर पाल्छु भन्ने सोच छ।
तपाईँहरूको साथ रह्यो भने
हजुर, हजुरहरू सबैले साथ सपोर्ट दिनुभयो भने चाहिँ मेरो अब मम्मीलाई नेपाल बसाल्ने र मम्मीलाई नेपाल बसाल्ने अनि आफूले चाहिँ साङ्गीतिक क्षेत्रमा केही गर्ने सपना पुरा हुन्थ्यो होला अब साथ दिएपछि।
ल हुन्छ, बहिनीले भनेको कुरा पनि हामी पनि त्यही भन्छौँ। यहाँले भनेको कुरा मनन गरेर यो भिडियोलाई एकपटक सेयर अवश्य गरिदिनु होला।